देखो गाइज, स्काभेटरले आँपको रुख पल्टाउँदै देख्न सक्नुहुन्छ तपाईँहरूले। वाह यार, लभली पारामा ढालिदिइसकेको छ आँपको रुख। हेलो एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। आजको भिडियो चाहिँ मैले हुन्छ नि हाम्रो गाउँमा न्यू ट्र्याक खनिरहेको छ, नयाँ बाटो खनिरहेको छ। अनि त्यो भएर चाहिँ मैले न्यू ट्र्याकको बाटो खन्दै गरेको भिडियो लिएर आएको छु। अब तपाईँहरूलाई अब यो भिडियो के कस्तो लाग्छ हैन, कृपया पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ अब हाम्रो गाउँबाट उता बाहुन गाउँ जाँदै गरेको बाटो हो हैन। अनि यो चाहिँ तल भन्ज्याङ भन्ने ठाउँमा गएर जोडिन्छ। अनि आजको भिडियो कस्तो छ भनेर तपाईँहरूले कृपया भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि के कस्तो छ सबै थाहा पाउनुहुन्छ। त्यो भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल देख्न सक्नुहुन्छ साथीभाइहरू है, अब स्काभेटरले चाहिँ अब खनिरहेको छ। अनि मैले चाहिँ यताबाट टाढाबाट खिचिरहेको। अनि अहिले चाहिँ मैले किन भोइस ओभर गरिरहेको छु भन्दाखेरि स्काभेटरको आवाज चाहिँ हुन्छ नि डेन्जर ठुलो आयो होइन। अनि मेरो मोबाइलमा चाहिँ अब साउन्ड पनि अलिक सानो सुनिन्छ होइन, अनि त्यो भएर पनि हो। अनि मसँग अर्को कुरो भनेको माइकहरू केही पनि छैन, किनकि त्यति ठुलो अब आवाज निकाले स्काभेटरले खनिरहेको ठाउँमा हुन्छ नि मैले बोलेर भिडियो बनाउनलाई अलिकति असम्भव लाग्यो। अलि साउन्डहरू त्यस्तो राम्रो आएन, सानो सुनियो। अनि त्यो भएर चाहिँ मैले अहिले भोइस ओभर गरिरहेको छु। के कस्तो लाग्छ भिडियो हेरेर कृपया अब प्रतिक्रिया दिनुहोला। स्काभेटर ट्याक्क खनिराख्नु भएको छ होइन। अब के गर्नु त, अब यसो आफ्नो गाउँघरमा यसो खनेको बेला गएर हेर्न पनि पर्यो। अनि हेर्दा हेर्दै तपाईँहरूको सामु पनि भिडियो ल्याउँ भनेर अनि मैले चाहिँ भिडियो पनि बनाइरहेको छु होइन। ल दाजुले चाहिँ त्यहाँ हुन्छ नि पुरै खनेर अब माटो जम्मा गर्नुभयो, अब माटो फाल्न लाग्नु भइरहेको छ। यसरी काम भइरहेको छ होइन। मैले खुद अब लाइभ अब तपाईँहरूको सामु ल्याउन पाउँदा अब एकदम खुसी लाग्छ मलाई होइन। मेरो अब युट्युबमा अब भिडियोमा हुन्छ नि भ्युज जाओस् नजाओस् त्यो मलाई मतलब भएन, किनकि अब यसरी काम हुँदैछ भनेर मैले तपाईँहरूको सामु अब लाइभ भिडियो खिचेर अब तपाईँहरूको सामु ल्याउन पाउँदा एकदम खुसी लाग्छ। एक दिन अब तपाईँहरूले पनि हुन्छ नि सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेर भिडियो बनाइरहेको छु। सपोर्ट गरिदिनु होला। अब राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला, त्यस्तो अब राम्रो लागेन भने त अब त्यस्तो कर जबरजस्ती अब हामीले गर्न मिल्दैन। ल त्यही हो, खनिराख्नु भएको छ। ल साथीहरू, अब चाहिँ मजा आउँछ है, भिडियोलाई स्किप नगर्नुलाई, किनकि भिडियोलाई त्यो हुन्छ नि त्यो काटी काटी त्यो अगाडि अगाडि त्यो नजानु होला, किनकि यहाँ हुन्छ नि अब चाहिँ झन् बबाल हुन्छ कि लाइभ हुन्छ नि। यो अब रुख अब आँपको रुखलाई अब लडाउन जाँदैछ होइन, अब नजिक नजिक पुगिसक्यो, अब लडाउने बेला भइसकेको छ होइन। त्यो भएर तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगर्नु होला। लु केरा ढालिदिइसकेछ, आमामा यार, यस्तो अचम्म के। यस्तो अब मैले त अब रुखहरू अब यस्तो ढालेको त अब देखेको अब थिएन होइन। अब थिएन भन्दाखेरि सानो सानो रुख ढालेको चाहिँ देखेको थियो, अलिक ठुल्ठुलो रुखहरू अब ढालेको देखेको थिएन। त्यो भएर आज लाइभ हुन्छ नि हेरिरहेको छु, खिचिरहेको छु, तपाईँहरूको माझ पनि लिएर आइरहेको छु ट्याक्क लाएर। ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ है बाटो चाहिँ, बाटो खनाइ चाहिँ यस्तो छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ त्यो अब कमेन्टमा प्रतिक्रिया छोडिदिनु होला होइन, कमेन्ट समेन्ट यसो गरिदिनु होला। लभली पारामा यस्तो तरिकाले खन्नु भएको छ। ल लभली पारामा अब चाहिँ हुन्छ नि स्काभेटरले ट्याक्क पल्टाउँदैछ है, आँपको रुख पल्ट्यो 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 पल्ट्यो, ओ my God, finally पल्टिसकेको छ यार। यस्तो तरिकाले पल्टाउनु रहेछ है। आमामा, कस्तो लाग्यो तपाईँहरूलाई लाइभ अब हुन्छ नि मैले हेरेर अब खिचेर अब तपाईँहरूको सामु ल्याउँदाखेरि कस्तो लाग्यो? आमा अझ पल्टाउँदैछ हेर्नु, आमामा यार, ओ भाइ हेर्नु त त्यत्रो रुखलाई हुन्छ नि स्काभेटरले ऊ कहाँ पुर्याइदियो, कहाँ ठाडो भइरहेको रुखलाई सुताएर कहाँ पुर्याइदियो। अनि देख्न सक्नुहुन्छ हेर्नको लागि चाहिँ अब सबैजना आउनुभएको छ होइन, 2 4 5 जना हुनुहुन्छ। अनि म चाहिँ यता बसेर हेरिरहेको छु। ट्याक्क यसरी अब खन्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ अब ट्याक्क बाटो देखाउँदै हुनुहुन्छ होला सायद होइन। अब नभए त्यहाँ खनेको हेर्दै हुनुहुन्छ, किनकि अब जग्गावाला दाईहरू पनि ट्याक्क त्यहाँ बसेर यो बाटो लाँदा राम्रो हुन्छ भनेर भनिराख्नु भएको छ। अनि दाजुले चाहिँ खनिराख्नु भएको छ। साथीहरू फाइनली यति खनिसक्नु भएको छ लभली पारामा है। हेर्नु न कस्तो तरिकाले, ओ my God, ग्वाम्म खन्यो अनि फेरि सट्ट फाल्यो, बवाल भइरहेछ है। ल अनि यो मेसिनमा चाहिँ हुन्छ नि अलि मेसिन चाहिँ अब हुन्छ नि अलिकति त्यस्तो त्यति राम्रो कन्डिसनमा चाहिँ छैन जस्तो लाग्यो मलाई होइन। किनकि अब चाँडै हिट हुने, धेरै खन्न नपाउने अनि अलिक कन्डिसनमा छैन रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ गएर हेरिसकेपछि यताउताबाट बुझ्दाखेरि चाहिँ त्यो लाग्यो। अनि त्यो भएर पनि अलिक काम ढिलो भइरहेको जस्तो लागिरहेछ मलाई। किनकि अब यो हुन्छ नि काम गर्दै जाँदाखेरि चाहिँ अब आधी घन्टा अब खन्न नपाउँदै हुन्छ नि मेसिन पुरै हिट हुने, त्यो भएर चाहिँ अब काम अलि बिस्तारै स्लोली भइरहेको छ। ल देख्न सक्नुहुन्छ फाइनली आम्मामा है, हेर्नु भम्म खन्यो अनि झ्याम्म फाल्यो। तर यार खन्नेलाई चाहिँ अब कस्तो भएछ त्यो थाहा भएन, तर हेर्नेलाई चाहिँ मजा आउँदो रहेछ साथीभाइहरू यार। ल साथीभाइहरू अब चाहिँ हुन्छ नि अब रात परिसकेको हुनाले चाहिँ अब दाजुले चाहिँ फर्काइसक्नु भएको छ होइन। अब चाहिँ हुन्छ नि अब लगभग कति 6 6:30 कति भयो होइन, मैले यहाँ भिडियो गरिरहेको छु त्यो भएर हेर्न पाएन। अब चाहिँ अब रात पर्न लागेको भएर चाहिँ दाजुले फर्काइसक्नु भएको छ। अनि ट्याक्क अलिअलि मिलाउँदै हुनुहुन्छ उता पारातिर ट्याक्क यसो कोट्याउँदै हुनुहुन्छ दाजुले चाहिँ है। ल त्यही हो आजको अब भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब यस्तै यस्तै भिडियोहरू मैले अब योभन्दा अगाडि पनि पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, 5 अब कतिसम्म हालेको छु होइन, हेरेर मजा लिनु होला। बाई बाई ल गाइज।